भदौको 21 गतेबाट रिलिजमा आउन लागेको फिल्म रावणको शीर्षक गीत सार्वजनिक भएको छ। यो शीर्षक गीतमा रेवन आरती सिंहको सङ्गीत, आकाश अजिजको स्वर, डाक्टर कृष्णहरि बरालको शब्द रहेको छ। विक्रम सवारको कोरियोग्राफी रहेको यो गीतको भिडियोमा नायक पल शाह र नायिका पूजा शर्माको दमदार डान्स हेर्न सकिन्छ। शक्तिशाली म्युजिकमा यी दुईको डान्सले दर्शकको ध्यान खिच्न सक्छ। सुदर्शन थापाको निर्देशनमा पूजा शर्माको एकल लगानी रहेको यो फिल्ममा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह, अर्जुन जङ शाही, शर्मिला मल्ल, कैलाश रावल, प्रदीप ढकाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। सुदर्शन थापा प्रडक्सन र पूजा शर्मा प्रडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्ममा विक्रम स्वार र रामजी लामिछानेको कोरियोग्राफी, श्री श्रेष्ठको एक्सन, मिलन श्रेष्ठको सम्पादन, सौरभ लामाको डिओपी छ। सुदर्शन थापाको कथा रहेको फिल्ममा शिव अधिकारीको लेखन रहेको छ।
अन्ततः नायक तथा निर्देशक विराज भट्टले फिल्म बाह्र गाउँको प्रदर्शन मिति तोकिएका छन्। यसअघि दशैंमा फिल्म रिलिज गर्ने बताए तापनि विराज भट्टले रिलिज गर्ने मितिको विषयमा भने बोलेका थिएनन्। तर मङ्गलबार बेलुकी एक पोस्टर सार्वजनिक गर्दै उनले असोजको 24 गते अर्थात् फुलपातीबाट फिल्म रिलिज गर्ने घोषणा गरेका हुन्। विराजले नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने उद्देश्यसहित आफूले यो फिल्ममा निकै मेहनत गरेको पनि उल्लेख गरेका छन्। यो फिल्मबाट विराजका छोरा समीर भट्टले फिल्म क्षेत्रमा डेब्यू गर्दैछन्। सार्वजनिक पोस्टरमा समीरको एक्सन अवतार देख्न सकिनेछ। साथमा फिल्ममा विराज भट्ट, न्याङ्सी खड्का, सनिसा भट्टराई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मको टिजर केही दिनमा रिलिज गर्ने तयारी समेत निर्माण पक्षको छ। विराजको फिल्म पनि फुलपातीमा आउने भएपछि यो मिति 3वटा फिल्म रिलिज हुने पक्का भइसकिएको छ। यसअघि यो मितिमा छक्का पन्जा 5 र जोइसाफ रिलिजको मिति तोकिसकिएको छ।